एक महिना अगाडि रोपिराखेको बिरुवा हेर्नु आइएको छ। घामले पोलेर पोलेर यस्तो हुँदै पनि बचेको रहेछ। बिचराहरू यस्तो हुँदै बाँचिराखेको रहेछ। कोही कोहीहरू चाहिँ राम्रै रहेछ। यस्तो यसरी राम्रै बाँचिराखेको रहेछ कुनै कुनै। यो तलतिर छेउतिर पनि छ, सबैतिर लागेको छ। यसरी राम्रै आइरहेको रहेछ कुनै। यसरी हजुर यस्तरी बाँचेछ, जे होस् राम्रै छ। कुखुराहरूले खोतलेर खोतलेर यो तरिकाले आउँदो रहेछ है। छेउमा पनि मजाले आएछ। ल यहाँ चाहिँ यस्तो मजाले पलाएछ, जाग्दैछ जे होस्। यो पनि पलाउनु आँटेछ। कुखुराहरूले चाहिँ बिजोग बनाएछ। आमामामामा, कुखुराले कोट्याएर कोट्याएर कुखुराले बिजोग बनाएछ। ल यतातिर पनि यसरी लगाइएको छ। यो टारबारीमा यो ठुलो मकै चाहिँ पहिला नै लगाएको, यतातिर चाहिँ भल यतादेखि पछि गएर पुरेर फेरि पछि यो मकै लगाएको, त्यही भएर यो चाहिँ सानो सानो छ। यसरी पलाएछ। यस्तो भयो भने कति मजा आउँछ काम गर्नु पनि। यसरी पलाएछ। यता पनि सबैतिर लागेको छ। तपाईँहरूलाई म यता पनि घुमाउनु पर्यो। यहाँको चाहिँ मरेछ, फेदको मात्रै आउँदैछ। यहाँ पलाउँदैछ।
यहाँ पनि यसो अलिअलि पलाउला पलाउला जस्तै गरिरहेको। यहाँ पनि पलाउला जस्तै छ। यसरी जागिराखेको छ। यस यहाँ पनि जागेको छ। यतातिर भने चाहिँ लिची जागेको छ जस्तै छ। यहाँ पनि लिची नै, यता पनि लिची पलाउँदैछ जे होस्। यहाँ पनि लिची, यहाँ आँप, यहाँ पनि आँप भर्खर पलाउँदैछ, मर्नु खोज्दै थिएछ, पुरानो पात सबै झरेर यो पनि पलाउनु खोज्दैछ। अब यस्तै गरेर आज फेरि यता बोधिचित्त पनि रोपिएको छ। बोधिचित्त चाहिँ सानो सानो बिरुवा छानेर ल्याएको छ है, यसरी रोपेको छ। छाजन पनि बनाएर अनि पत्करले पातले छोपिदिएर फेदतिर यस्तो बनाइएको छ। जाग्छ कि जाग्दैन, यस्तो तरिकाले रोपिएको छ। फल्यो भने अब यहीँको हुने हो, जागेन भने त फेरि खत्तम छ। यसरी लिएर दुःख गरेर रोपिएको छ। यता पनि सानो सानो बोट मैले चाहिँ छानेर ल्याएको नर्सरीमा, सानो सानो। ठुलो ल्यायो भने बाटोमा धेरै घच्च पाउँछ अनि मरिजान्छ भनेर मैले चाहिँ सानै छानेर ल्याएँ। यस्तो यसरी रोपिएको छ। फल्यो भने यतिले नै करोडपति बनाउँछ, फलेन भने चाहिँ अब जगाउनै साह्रो। अब यतातिर सुन्तला रोपेको, यो चाहिँ मरेछ, यो मुनिको मात्रै पलाएर आउँदैछ। यहाँको पनि ऊ मरेछ, टुप्पी मरेर फेदबाट पलाउँदैछ, तर त्यो फेदबाट पलाएको चाहिँ काम लाग्दैन अरे। यो पनि हुँ कि नहुँ हुँदैछ, पलाउँदै भइरहेछ। यो पनि पात झरेर सबै जाग्नु कि नजागौँ भन्दैछ। यता चाहिँ ठिकै रहेछ है। यता पनि जागेछ। यहाँ पनि यसरी रोपिएको छ। कहिले बढेर कहिले बेच्ने हो, कहिले बढेर कहिले फलेर कहिले बेच्ने। यहाँको चाहिँ मरेछ है, त्यो फेदको मात्रै पलाउँदैछ। यो यतातिर सबै रोपिएको छ, आधीभन्दा धेरै बाँचेको छ, आधीभन्दा अलिक कम्ती चाहिँ मरेको छ। आधी बाँचेकोले अब उकास्नु पर्नेछ। यता पनि जागिरहेको छ। यहाँ पनि मजाले जागेको छ, यहाँ पनि जागेको छ। मरेको बिरुवाहरू चाहिँ यता यसको फेद चाहिँ लिएर यो खाले हुँदो रहेछ। जापानको जङ्गली सुन्तला अरे यो। मजाले पलाएछ यो पनि। यो मुनिको चाहिँ यो भाँची पठाउनु पर्छ अरे यो। ल यस्तो चाहिँ यो तिन पाते, यसको चाहिँ फेदमा यो सुन्तला जोडिदिँदो रहेछ, त्यही भएर यो तलतिर पनि छ है, मजाले जागेको छ। यो चाहिँ सुजु ज्वाइँले लिएर रोप्नु भएको अरे, मजाले झ्याम्मिरहेछ है। आगमदेखि त फल्छ होला सायद यो त। ल यहाँ पनि जागेछ। यस्तो ठाउँभित्रै मकै नै मकै। यो यहाँ तलतिर पनि जगेछ, यतापट्टि यहाँ पनि जगेछ। सबैभन्दा दुःख लाग्दो कुरो चाहिँ यो पनि मरेछ। यो लाइनै यो तिनवटा यहाँ यहाँ अनि यहाँ लाइनै तिनवटा मरेछ। अनि यहाँ यो पनि मरेछ, अनि यो पनि मरेछ। अनि अब यहाँभन्दा यता चाहिँ यो कागतीको बोटहरू मजाले उम्रेर आएछ, पलाएर झ्याप्प। अनि यहाँ पनि लिएर रोपेको थिएँ सिडलेसवाला लिची, यो मजाले पलाएको छ। अनि यहाँ यतापट्टि पनि पलाएको थियो, यो चाहिँ के भएर मरेछ सिडलेसवाला लिची, यो चाहिँ अब मरेकै होला, यो चाहिँ झाक्छ होला। भनेपछि यो नवराज ज्वाइँले एभोकाडो पनि लिएर रोप्नु भएको अरे। यहाँ पनि अमिलोकै कागती, सुन कागती राम्रो पलाएर आएछ। अनि यहाँ माथिल्लो तल पनि रोपेको छ। यता पनि सानो सानो मजाले आएछ।
मजाले पलाएको छ। यो पनि मजाले पलाएको छ। यो पनि दामी पलाएछ। भने यसरी नै अब बिरुवाको कहानी चाहिँ यसरी नै सकियो। यो बारीभरि लगाइएको छ विभिन्न प्रकारको बिरुवाहरू। अब के कतिको हुन्छ पछि समयले नै बताउनेछ भन्दै आजको कहानी समाप्त भएको घोषणा गर्दछु। धन्यवाद।